थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा आज हामी प्लास्टिक पोखरी सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। प्लास्टिक पोखरी निर्माण गरी भान्सामा खेर गएको पानी तथा वर्षायामको पानीलाई सङ्कलन गरेर सुक्खा याम तथा पानीको अभाव हुने स्थानहरूमा प्रयोग गर्न सकिन्छ। यसरी जम्मा गरिएको पानी पाइपद्वारा करेसा बारी तथा फार्म खेतीहरूमा सिँचाइ गर्न सकिन्छ। एक पटक प्लास्टिक पोखरी निर्माण गरिसकेपछि 5 देखि 6 वर्षसम्म त्यसको उपयोग गर्न सकिन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता रितेश पोखरेलद्वारा तयार पारिएको प्लास्टिक पोखरी सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। गाउँ तथा सहर जहाँ सुक्खा क्षेत्र छ, जहाँ पानीको मूल फुटेको छैन, जहाँ कुलो ल्याउने कुनै सम्भावना छैन, त्यस्तो खडेरीयुक्त जमिनमा पनि यस प्रविधिको प्रयोग गरी तरकारीहरू फलाउन र उत्पादन लिन सकिन्छ। सुक्खा क्षेत्रको कृषि व्यवसायीका लागि अति उपयोगी प्लास्टिक पोखरीमा जमाएको पानीले खेतीपातीमा, तरकारी उत्पादनमा मात्र नभई बस्ती पुनर्निर्माणको लागि समेत सहयोगी भूमिकाको रूपमा दिन प्रतिदिन स्थापित हुँदै गइरहेको छ। सुक्खा क्षेत्रमा निर्माण गरेको प्लास्टिक पोखरीले कृषि व्यवसायीको दैनिकीमा समेत प्रभावकारी हुँदै गएको छ। कृषि व्यवसायीहरूले प्लास्टिक पोखरी निर्माण गरेसँगै व्यवसायीहरूले वर्षातको पानी जम्मा गरेर हिउँदको समयमा तरकारी खेती तथा सिँचाइमा सहयोग पुग्दै गएको छ। करेसा बारीहरूमा यस प्लास्टिक पोखरीको पानी लगाएर थप उत्पादन लिन सकिएको छ। साथै सिँचाइ गरेर आफ्नो दैनिक उपभोग्य वस्तुहरू तरकारी, टमाटर, खुर्सानी लगायतका विभिन्न सागसब्जी, अन्य तरकारीहरू पनि कृषि व्यवसायीहरूले आफैले फलाएर खान सक्ने एउटा वातावरण तयार गर्दै आएको छ। यसको साथै कृषि व्यवसायीहरूलाई सबल र सक्षम कृषक बन्नको लागि यसले सघाउ पुर्याएको छ। सुक्खा क्षेत्र मानिने ठाउँहरूमा प्लास्टिक पोखरीको निर्माण गरी कृषकले पानीको जोहो गर्दछन्। पानीको जगेर्ना गरेसँगै तरकारी उत्पादन पनि निरन्तर रूपमा गर्दै आएका छन्। यस प्लास्टिक पोखरी हिजो आज जुन एकदमै सुक्खा क्षेत्र भइसके, जलवायु परिवर्तनले गर्दा भनेको बेलामा पानी नपर्ने, कुनै बेला धेरै पानी परिदिने, कहिले महिनौ महिनासम्म पानी नपर्ने अनि भएको मूलहरू पनि सुकेर गइसकेका छन्। यस्तो परिस्थितिमा यो प्रविधि सुक्खा तथा सिँचाइ गर्न नसकिने स्थानहरूको लागि अति उत्तम विकल्प भएको छ यो प्लास्टिक पोखरी। प्लास्टिक पोखरीको लागि 10 देखि 15 हजारसम्मको ठुलो प्लास्टिक खरिद गरी आफ्नै फार्म अथवा घर छेउ वा करेसा बारीमा खाल्टो खनी पोखरीको आकार दिएर प्लास्टिक मिलाएर राख्ने अनि त्यस प्लास्टिकमा परेको पानीलाई जम्मा गर्ने अनि जुन बेला सुक्खा हुन्छ अथवा खडेरी पर्दछ त्यो बेलामा उपयुक्त प्लास्टिक पोखरीको पानी प्रयोग गर्न सकिन्छ। यसले गर्दा कृषि व्यवसायलाई धेरै फाइदा हुन्छ। यस प्रविधिबाट व्यावसायिक रूपमा ठुलो खेती गर्न सकिँदैन, तर फार्म खेती र सामान्य कृषि खेतीको लागि उपयोगी हुन्छ। यसबाट उत्पादन गर्न सकिने तरकारीहरू जुन हामीलाई हाम्रो दैनिक भोजनको लागि आवश्यक पर्दछ, खुर्सानी, भन्टा, लसुन, प्याज, धनियाँ तथा हरेकका घरमा चाहिने दैनिक तरकारीहरूको उत्पादन गर्न सकिन्छ। गाउँघरमा सुक्खा खडेरीको बेला हरियो तरकारीहरूको कमी हुन नदिनको लागि खडेरीको बेलामा जहाँ सुक्खा धेरै हुन्छ त्यस्ता ठाउँहरूमा प्लास्टिक पोखरीको निर्माण गरेर तरकारी खेती गर्ने चलन चल्न थालिसकेको छ। एकपल्ट 10 देखि 15 हजारसम्म खर्च गरेर प्लास्टिक किनेर 5 देखि 6 वर्षसम्म काम लिन सकिन्छ। गाउँघरमा वारिपारीका डाँडाहरूले खडेरीले सुकेर उडाट लाग्दा भएका बेला यस पोखरीले ठूलो टेवा दिन्छ। गाउँघरमा भएका पानीका मुहानसम्म सुकेर पिउने पानीसम्मको हाहाकार हुन जान्छ। यस्तो अवस्थामा पनि वर्षामा परेको पानी सङ्कलन गरेर प्लास्टिकको पोखरीबाट बाह्रै महिना तरकारी उब्जाउन सकिन्छ र व्यावसायिक तरकारी खेती गर्न सकिन्छ। सुक्खा क्षेत्रमा बसोबास गर्ने किसानहरूले तरकारी खेती गरेर जीवनयापन गरिरहेका छन्। तरकारी खेती गरेर मनग्गे आम्दानी समेत प्राप्त गर्दछन्। खेती किसानी गर्न पानी नभए पनि वर्षातको पानी प्लास्टिक पोखरीमा जम्मा गरी रायोको साग, खुर्सानी, आलु, टमाटर, प्याज, लसुन, हरियो मटरकोसा, काउली, भेडे खुर्सानी, धनियाँ लगायत अन्य तरकारी खेती गरेर मनग्गे आम्दानी गर्न सकिन्छ। केही व्यावसायिक फार्महरूले वर्षातको पानी प्लास्टिक पोखरीमा जम्मा गरेर तरकारी खेती गरिरहेको र राम्रो उब्जनी फलाएको देखासिखी गरेर अन्य किसान तथा फार्म व्यवसायीहरूले समेत यही प्रविधि अपनाउँदै गएका छन्। प्लास्टिक पोखरीमा भान्सामा खेर जाने पानीलाई समेत सङ्कलन गरेर राख्न मिल्ने अनि सुक्खा मौसममा यही पानी पाइपबाट तानी करेसाबारी तथा फार्म खेतीसम्म पुर्याएर तरकारीमा सिँचाइ गरिएको हुन्छ। यसैगरी तपाईँको ठाउँमा पनि सुक्खा छ भने, खडेरी धेरै हुन्छ भने, पानीको मुहान छैन भने, कुलो ल्याउन सम्भव छैन भने यस प्लास्टिक पोखरी निर्माण गरी हरियाली बनाउन सक्नुहुन्छ। साथै हराभरा तरकारी खेती गर्न सक्नुहुन्छ। साथै उक्त सङ्कलित पोखरीको पानी पशु चौपायाहरूलाई पनि खुवाएर बढीभन्दा बढी मात्रामा पशुपालन पनि गर्न सकिन्छ। दर्शकवृन्द, आज हामीले संवाददाता रितेश पोखरेलद्वारा तयार पारिएको प्लास्टिक पोखरी सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 015530200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।